हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube video. हजुरहरूलाई स्वागत छ फेरि पनि नयाँ दिन नयाँ सुरुवातको साथमा। मैले चाहिँ त्यति भिडियो हाल्नु पाइरहेको छैन, मेरो हल्का प्रब्लम भइरहेछ घरदेशी, त्यही भएर पनि मैले राम्रो राम्रो कन्टेन्टहरू ल्याउनु पाइरहेको छैन। अब आगामी दिनहरूमा राम्रो राम्रो कन्टेन्ट ल्याउने बाचा गर्दै आजको भिडियो चाहिँ सुरुवात गर्दैछु। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ, एकदम खुसी लागिरहेछ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो भिडियोमा हजुरहरूको साथ सपोर्ट सधैँभरि यसरी नै पाइराखेको छ। अझै आगामी दिनमा साथ सपोर्ट पाइराखौँ भन्दै यो भिडियो सुरुवात गर्न जाँदैछु। मैले धेरैचोटि यहाँ भिडियो बनाइसकेँ, तर भोइस चाहिँ एकदम सानो आइरहेछ कि साथीहरू, प्रब्लम भइरहेछ। फेरि यो आइफोन त के भएको थाहै छैन। अनि अब मैले भिडियो ल्याउने त धेरैवटा अप्सनहरू छन् त, च्यालेन्जहरूको। अब च्यालेन्ज चाहिँ भयो, अब अरू अरूले च्यालेन्ज गराउन सकिन्छ, तर हाम्रोमा चाहिँ धेरैजना छैन। अङ्कल अब आफ्नै काममा व्यस्त त हुनुहुन्छ, भाइ पनि आफ्नै काममा व्यस्त, मेरो हस्बेन्ड नै आफ्नै काममा व्यस्त, अनि म छु। अब च्यालेन्ज त गर्नुहुन्थ्यो नि साथीहरू, के गर्ने, पेटले धोका दिइरहेछ। बेबी जन्मेपछि मेरो पेट चाहिँ एक थोपो घटिरहेको छैन साथीहरू, अनि त्यो नि हो। अनि अलिकति मैले पोर्का बाँधिनँ, त्यही आधी महिना एक महिना जति अब गर्मी महिनामा भयो नि त, वैशाखतिर त अब गर्मी नै हुन्छ नि त। अब अलिकति लुगा अब एकदम अलिकति यस्तै लुगा लाएर बस्दा त नसक्ने, अब पोर्का बाँध्दाखेरि त धेरै गाह्रो भयो नि त। अनि त्यही माथि अब घाउलाई पाक्छ भन्ने चिन्ता नि भयो नि त, पाकिरहेको थियो। अनि त्यही भएर नि अपरेसन गरेको, अनि घाउ पनि पाकिरहेको भएर मैले पोर्का बाँधिनँ। अनि त्यही भएर पनि अहिले अलिकति पेटको समस्या आइरहेछ। त आफ्नो ज्यानको आफूलाई भारी त छैन, त्यही पनि फिट रहौँ, फिट भएकै राम्रो देखिन्छ, राम्रो मानिन्छ नि त सबैजनाले। अनि त्यही भएर हल्का अहिले चाहिँ हल्का एक्सर्साइजहरू गरिरहेको छु, अझै पेट घट्छ कि भन्ने आशामा। मेरो यो हातहरू त त्यस्तो ऊ छैन, त्यो पेट मात्र प्रब्लम हो, मेरो पेट मात्र बढेको, त्यो नघटेको हो बेबी भएपछि। अनि त्यसकै समस्या हो, नत्र अरू त त्यस्तो समस्या केही पनि छैन। च्यालेन्ज गर्नुहुन्थ्यो मलाई, च्यालेन्ज खानाहरू एकदम च्यालेन्ज गर्नु मनपर्छ, तर के गर्नु पेटले धोका दिइरहेछ साथीहरू, के गर्नु। अपरेसन गर्यो, त्यही माथि अब पोर्काहरू पनि बाँध्न नमिल्ने, अब बेल्ट लाउनु पर्ने रहेछ, अनि बेल्ट पनि मलाई थाहा थिएन। पछि पछि अब अरूले लगाएको देख्दा ओर्दा चाहिँ अब कसै त्यति सजेसन गर्ने अब त्यस्तो सिनियर मान्छेहरू पनि कोही पनि थिएन। अब दिदी हुनुहुन्थ्यो, बिचरा दिदी त अब बिहे नभएको मान्छेलाई त्यति साह्रो थाहा भएन, अनि मलाई पनि त्यति साह्रो थाहा भएन। अनि त्यही भएको भएर अलिकति प्रब्लम भयो अहिले चाहिँ। अनि अहिले सबैजनाले भन्छ क्या, अब कुनै कुनै पहिले बाना पोर्का बान्नु भनेको अहिले त थाहा भयो होला नि भन्छ। अब गर्मी थियो त हजुरहरूले देख्न सक्नुहुन्थ्यो, देखिरहेको कुरा। अनि मैले पोर्का बान्नु त मन थियो नि, तर गर्मीले सकिनँ त के गर्नु त। एक दुईजनाले भन्छ क्या, भनेको त हो नि, नसुन्ने चाहिँ के गर्नु भन्छ। अब त्यस्तो गर्मी छ, अनि गर्मीमा त अब घाउ पाकिरहेको छ एकतिर एकतिर, पोर्का हुँदा त त्यो धेरै गाह्रो भयो नि त। अनि त्यस भन्नुहुन्थ्यो क्या एक दुईजनाले। अब मेरो मनमा लागेको जिज्ञासा भने हजुरहरूलाई भने मतलब जसले भन्यो उहाँहरूलाई, युट्युब फ्यामिलीहरूलाई त त्यति बेला मैले सेयरै गर्नु पाएको थिइनँ, के गर्नु। अनि आजको भिडियो चाहिँ यस्तै छ, के गर्नु, घर बसिरहेको छु। हुनु त बाहिर जाने प्लान त छ, गएको त हो, हिजो पनि गएको थिएँ बौद्धतिर। यो मेरो आजको भिडियो चाहिँ आजै अपलोड हुन्छ साथीहरू। बौद्धतिर गएको थिएँ हिजो, तर भिडियो बनाइन हिजो, आफ्नै कामको प्रब्लममा। अनि मलाई अलिकति दिमागमा उ भयो कि मलाई भिडियोहरू बनाउनलाई अब कस्तो मनमै उही छैन भने भिडियो बनाउनु पनि मन नलाग्दो रहेछ कि साथीहरू। अनि हजुरहरूको साथ सपोर्ट भएर चाहिँ एकदम खुसी भइरहेछ कि 400 जना सब्सक्राइब पुगेछ, तर घट्दै बढ्दै गर्नुहुन्छ है हजुरहरूलाई। अब नराम्रो लागेर त होला नि युट्युब फ्यामिलीहरूलाई। अनि एकदम खुसी छु, कहिले 1000 पुग्ला जस्तो भइरहेछ क्या। 1000 पुगेको दिन त मेरो यो भुँडीको खुट्टा त माथितिर हुन्छ होला। एकदम खुसी छु म, हजुरहरूको साथ सपोर्ट अझै पाइराखोस्, यतिको बोल्ने हौसला आँट, यतिको साहस भइरहेको छु म, यतिको साहस आइरहेछ। अझै आगामी दिनहरूमा हजुरहरूले सपोर्ट गर्नुहुनेछ भनेर आशा गर्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला। हजुरहरूको मनमा लागेको जिज्ञासा अनि।
यति हजुरहरूलाई मेरो यो सिएस गरेको न यो अपरेसन गरेको हजुरहरूलाई नि अब कसरी सबैजनाको त एकै उ गरेर त पेट घट्दैन नि त, एकै नासले त अब आफ्नो आफ्नो तरिकाले घटाएको हुन्छ नि। त्यही भएर हजुरहरूलाई यति थाहा छ भने चाहिँ बताइदिनु होला भन्दै आजको भिडियो चाहिँ के कस्तो लाग्छ। अन्त।